प्रश्न नम्बर 1, एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Mangal. यसको सही उत्तर रहेको छ अप्सन ए बुध। प्रश्न नम्बर 2, पृथ्वीको बनोटलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन ए 3 भागमा, अप्सन बी 4 भाग, अप्सन सी 5 भाग। यसको सही उत्तर रहेको छ अप्सन ए 3 भागमा। प्रश्न नम्बर 3, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? Option A Shukra, option B Shani, option C Arun. यसको सही उत्तर रहेको छ अप्सन सी अरुण। प्रश्न नम्बर 4, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने को हुन्? Option A Edmund Halley, option B Nicolaus Copernicus, option C Sir Isaac Newton, option D Archimedes. यसको सही उत्तर रहेको छ अप्सन बी निकोलस कोपर्निकस। प्रश्न नम्बर 4, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यन्त्र कुन हो? यसको सही जवाफ रहेको छ option A Bhuktak, option B Skylab, option C Mariner, option D Apollo. यसको सही उत्तर रहेको छ option B Skylab, option B Skylab. प्रश्न नम्बर 6, प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ? अप्सन ए 1 लाख किमी, अप्सन बी 2 लाख किमी, अप्सन सी 3 लाख किमी, अप्सन डी 4 लाख किमी। यसको सही जवाब रहेको छ अप्सन डी 4 लाख किमी। प्रश्न नम्बर 7, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? Option A Ceres, option B Ceres, option C Phoebe, option D Peroc. यसको सही आन्सर रहेको छ अप्सन ए सेरेस। प्रश्न नम्बर 8, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? Option A Alpha Centauri, option B Proxima Centauri, option C Surya, option D dog star. यसको सही आन्सर रहेको छ अप्सन सी सूर्य। प्रश्न नम्बर 8, प्रश्न नम्बर 9, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? Option A Mangal, option B Brihaspati, option C Budh, option D Shani. यसको सही आन्सर रहेको सी, अप्सन सी बुध। प्रश्न नम्बर 10, शुक्र ग्रह चम्किलो हुनुको कारण के हो? Option A acidic cloud, option B carbon dioxide, option C methane, option D limonite. यसको सही आन्सर रहेको छ अप्सन डी लिमोनाइट। प्रश्न नम्बर 11, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? अप्सन ए 365 दिन, अप्सन बी 385 दिन, अप्सन सी 355 दिन, अप्सन डी 687 दिन। यसको सही आन्सर रहेको छ अप्सन डी 687 दिन। प्रश्न नम्बर 12, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? Option A Varun, option B Arun, option C Shani, option D Brihaspati. यसको सही आन्सर रहेको छ अप्सन ए वरुण। प्रश्न नम्बर 13, पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन ए दिन, अप्सन बी सौर्य दिन, अप्सन सी अक्षांश, अप्सन डी देशान्तर। यसको सही आन्सर रहेको छ अप्सन बी सूर्य दिन। प्रश्न नम्बर 14, कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ? Option A Mangal, option B Brihaspati, option C Arun, option D Varun.
यसको सही आन्सर रहेको छ अप्सन सी अरुण। प्रश्न नम्बर 15, सबैभन्दा चम्किलो तारा कुन हो? Option A Vega, option B Capella, option C Sirius, option D Rigel. यसको सही आन्सर रहेको छ सिरुस। प्रश्न नम्बर 16, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो? Option A 21 June, option B 23 September, option C 22 December, option D 23 March. यसको सही आन्सर रहेको छ अप्सन बी 23 सेप्टेम्बर। प्रश्न नम्बर 17, सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? Option A Ganymede, option B Phobos, option C Deimos, option D चन्द्रमा। यसको सही आन्सर रहेको छ अप्सन बी फोबोस। प्रश्न नम्बर 18, हेलीको पुष्करता पछिल्लो पटक कहिले देखा परेको थियो? अप्सन ए सन् 1982, अप्सन बी सन् 1994, अप्सन सी सन् 1986, अप्सन डी सन् 1988। यसको सही आन्सर रहेको छ अप्सन सी सन् 1986। प्रश्न नम्बर 19, चन्द्र सम्वतमा कति दिन एक वर्ष हुन्छ? यस अप्सन ए 360 दिन, अप्सन बी 345 दिन, अप्सन सी 365 दिन, अप्सन डी 340 दिन। यसको सही आन्सर रहेको छ अप्सन बी 345 दिन। प्रश्न नम्बर 20, पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? अप्सन ए 1.5 पटक, अप्सन बी 1 पटक, अप्सन सी 2.5 पटक, अप्सन डी 2 पटक। यसको सही आन्सर रहेको छ अप्सन बी 1 पटक।